आजको छलफलमा हामी नेपाल गभर्मेन्टले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, जो नेपालको सरकारी जागिर खानका निम्ति लामो समयदेखि प्रयासरत हुनुहुन्छ र त्यो भ्याकेन्सी कहिले खुल्छ भनेर प्रतीक्षा गरेर बसिरहनु भएको छ। त्यस्ता व्यक्तिहरूका लागि आजको इन्फर्मेसन महत्त्वपूर्ण रहन सक्छ। यो लोकसेवा आयोगले खोलेका विभिन्न भ्याकेन्सीहरू, जसमा लगभग 550 जना व्यक्तिहरूका लागि अल ओभर नेपालबाट अप्लाई गर्न मिल्ने गरी भ्याकेन्सी खोलिएको छ। हामी यसको बारेमा छलफल गर्छौँ। अब यो भन्दै गर्दा मलाई केही साथीहरूले म्यासेज पनि गर्नुभएको थियो, सर तपाईँ त एनजिओमा काम गर्नुहुन्छ, फेरि यो गभर्मेन्ट जबको बारेमा पनि तपाईँले इन्फर्मेसन दिनुहुन्छ अथवा भनेको किन अप्लाई गर्नुहोस् भनेर किन इन्करेज गर्नुहुन्छ भनेर म्यासेज पनि गर्नुभएको थियो। सबै क्षेत्र सबै तह भनौँ न जे जे हुन्छ नि त्यो सबैको आफ्नो आफ्नो भूमिका र महत्त्व हुन्छ। एनजिओ आइएनजिओको भूमिका, त्यहाँ पाउने सेवा सुविधा आफ्नै प्रकारको छ, ब्याङ्क फाइनेन्स कोअपरेटिभहरूको आफ्नै प्रकारको छ, अनि टुरिज्म सेक्टरको आफ्नै प्रकारको हुनसक्छ, सेल्स एन्ड मार्केटिङको महत्त्व, त्यहाँ पाइने सेवा सुविधा आफ्नै प्रकारको हुनसक्छ। सँगसँगै यो गभर्मेन्ट सेक्टरबाट खोलिने शिक्षक सेवा आयोग, लोकसेवा आयोग, विभिन्न सङ्घ संस्थानहरूमा खोलिने भ्याकेन्सीहरूको महत्त्व, फाइदा बेफाइदा आफ्नो आफ्नो हुनसक्छ र त्यसलाई हामीले हेर्ने नजर हाम्रो कस्तो हुन्छ त्यसमा पनि भर पर्छ। र म यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यदि हामीले प्रयास गर्दाखेरिमा सफल हुन सकिन्छ भने पहिलो भनेको हामीले निजामती सेवा अथवा नेपाल गभर्मेन्टको जबलाई नै सिलेक्ट गर्दा चाहिँ बेटर हुन्छ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। यो 9 वर्षको दौरानमा विभिन्न अर्गनाइजेसनहरूमा विभिन्न ठाउँहरूमा एउटा काम गरेँ र अनुभवले सिक्ने कुरा हो। मैले फेरि पनि दोहोऱ्याएँ, सबै सङ्घ संस्थाको सबै क्षेत्रको आफ्नो आफ्नो भूमिका, महत्त्व, सेवा सुविधा सबै हुन्छ र त्यसलाई हामीले कसरी हेरिन्छ भन्ने कुरा आफ्नो कुरा रह्यो। र सबैभन्दा बेस्ट के हो त भन्दा गभर्मेन्ट जब हो र यसले एउटा लाइफ सेक्योर गर्छ। किन यस्तो हुन्छ भने नेपालमा जहिले पनि राजनीतिक अस्थिरता छ। म जन्मदा पनि यस्तै थियो जस्तो लाग्छ मलाई, म बुझ्ने बेलामा पनि यस्तै थियो र अहिले लगभग म यो काम गर्न थालेको लगभग 10 वर्ष भयो। यो दौरानमा पनि नेपालको राजनीतिक अवस्था त्यस्तै छ, केही पनि चेन्ज भएको छैन र प्राइभेट सेक्टरमा पाइने जबहरूले कहिलेकाहीँ मान्छेलाई पीडा पनि दिन्छ। जस्तो अहिले युएसएडको फन्ड बन्द हुँदै गर्दा नेपालमा एनजिओ आइएनजिओमा काम गर्ने धेरैजना व्यक्तिहरूको रोजगारी गुमेको छ। यदि गभर्मेन्ट सेक्टरमा काम गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो भने सायद त्यो अवस्था आउँदैन थियो। सो यहाँलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, सेक्टर चुज गर्ने काम हजुरहरूको हो, हजुरलाई कता जान मन लाग्छ त्यता जाने हो, तर सबैभन्दा बेस्ट भनेको पहिला गभर्मेन्ट जबलाई लिनुपर्छ। यदि त्यसमा हामीले नाम निकाल्न सक्यौँ, प्रयास गर्न सक्यौँ भने भविष्यको एउटा भनौँ न सेक्युरिटी अलिकति राम्रो हुन्छ भन्ने कुराको जानकारी गराउन चाहेँ। र यसले लोकसेवा आयोगले 543 जना स्टाफ्सहरू खोजेको छ विभिन्न पोजिसनमा गरेर हामी यसको बारेमा छलफल गर्छौँ। र यो सबै कुरालाई मैले मेरो ल्यापटपको स्क्रिनबाट यहाँलाई सेयर गर्नुपर्ने हुन्छ र यहाँलाई हाम्रो युट्युब च्यानलमा स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लाका त्यो ठाउँका भ्याकेन्सीहरू आउँदा जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, यही जबमा पनि अनलाइन अप्लाई गर्नुपर्ने भयो अथवा जुनसुकै अनलाइनसँग सम्बन्धित कामहरू गर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको भ्याकेन्सीमा अगाडि बढ्न चाहन्छु। मैले यहाँलाई हार्दिकतापूर्वक अनुरोध गरिसकेँ, यो लोकसेवा आयोगले खोलेको भ्याकेन्सी हो र यो कुन कुन ठाउँको लागि के कति सङ्ख्यामा मागेको छ भनेर जानकारी प्रदान गर्नका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्नुपर्ने हुन्छ र यहाँहरूको ध्यान पनि ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन भनेको लोकसेवा कार्यालय रहेको छ, केन्द्रीय कार्यालय कमल पोखरी। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति आएँ। सूचना तथा प्रकाशन शाखा भनेको छ। निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनाङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरा पदहरूको आप र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। 81 साल 11 महिना 28 गते यो चाहिँ प्रकाशित गरिएको रहेछ। निजामती र सङ्घीय संसद सेवाका निम्न सेवा समूह तथा श्रेणीका आप्र खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमका योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेको छ। अब यो चाहिँ नेपालका विभिन्न ठाउँहरूको लागि रहेको छ। लोकसेवा आयोग धनकुटा कार्यालयको लागि यो चाहिँ विज्ञापन नम्बर यता, किसिम अनि क्रम सङ्ख्या यता, सेवा समूह यता, त्यसपछि मार्क सङ्ख्या कति छ भन्ने कुरा यता र जम्मा कति छ भन्ने कुरा यता, कुन कुन समूहको लागि छ भन्ने कुरा यता। अब यो धनकुटाको लागि चाहिँ आप्रको लागि चाहिँ न्यायको लागि 2 जना, प्रशासनको लागि 2 जना र प्रशासन लेखाको लागि 2 जना रहेछ। यसै गरी खुल्लातर्फ चाहिँ न्यायको लागि 4 जना, न्याय सरकारी वकिलको लागि 1 जना, सामान्य प्रशासनको लागि 7 जना र प्रशासन लेखाको लागि 3 जना रहेछ। त्यसै गरी महिलाको हकमा चाहिँ नि न्यायको लागि 1 जना, प्रशासन सामान्य प्रशासनको लागि 2 जना र प्रशासन लेखाको लागि 1 जना। यसै गरी आदिवासी जनजातिको लागि चाहिँ न्याय 1 जना र सरकारी वकिलको 1 जना, सामान्य प्रशासनतर्फ 2 जना अनि लेखाको लागि 1 जना रहेको छ। यसै गरी मधेसीतर्फ न्यायको लागि 1 जना, सरकारी वकिल 1 जना र सामान्य प्रशासन 1 जना, दलितको हकमा लेखा 1 जना अनि न्यायको लागि 1 जना, अपाङ्गताको लागि प्रशासन सामान्य प्रशासन 1 जना गरेर यसरी चाहिँ यो रहेको छ। यसै गरी लोकसेवा आयोग कार्यालय इलामको लागि, इलाम कार्यालयको लागि चाहिँ नि न्यायको लागि 3 जना, सरकारी न्याय सरकारी वकिलको लागि 1 जना, प्रशासन सामान्य प्रशासनको लागि 3 जना रहेको छ। यसै गरी खुल्लातर्फ न्यायको लागि 5 जना, सामान्य प्रशासनको लागि 7 जना, लेखाको लागि 2 जना, महिलातर्फ न्यायको लागि 1 जना, सरकारी वकिलको लागि 1 जना र सामान्य प्रशासनको लागि 2 जना। त्यसै गरी आदिवासी जनजातितर्फ न्यायको लागि 1 जना, सामान्य प्रशासन 2 जना र लेखाको लागि 1 जना, मधेसीतर्फ न्यायको लागि 1 जना र सामान्य प्रशासन 2 जना, दलितको लागि न्याय 1 जना र सामान्य प्रशासन 1 जना, अपाङ्गताको लागि न्यायको लागि 1 जना रहेको छ। यसै गरी लोकसेवा आयोग खोटाङ कार्यालयको लागि न्यायको लागि 1 जना, प्रशासनको लागि 4 जना, खुल्लातर्फ न्याय 2, प्रशासन 8 अनि लेखाको लागि 3 जना, महिलाको लागि न्याय 2, सामान्य प्रशासन 2 जना। यसै गरी आदिवासी जनजातितर्फ सामान्य प्रशासन 2, न्याय 1 र सामान्य प्रशासन 1 जना। यसै गरी अपाङ्गताको हकमा सामान्य प्रशासन 1 जना, त्यसपछि लेखा 1 जना। यसै गरी पिछडिएको क्षेत्रको लागि चाहिँ यहाँ लेखा 1 जना चाहिएको रहेछ। यसै गरी सेवा कार्यालय जलेश्वरको लागि न्यायको लागि 8 जना, प्रशासनको लागि 1 जना, यो आप्र। खुल्लातर्फ न्याय 15 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 22 जना र लेखा 2 जना। महिलातर्फ न्याय 4 जना, सामान्य प्रशासन 7 जना। आदिवासी जनजातितर्फ न्याय 3 जना, सरकारी वकिल 1 जना र सामान्य प्रशासन 5 जना। मधेसीतर्फ न्याय 2 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 4 जना र लेखा 1 जना। यसै गरी दलिततर्फ न्याय 1 जना र सामान्य प्रशासन 1 जना, अपाङ्गताको लागि चाहिँ न्याय 1 जना र सामान्य प्रशासन तर्फ 1 जना र पिछडिएको क्षेत्रको लागि न्याय 1 जना, लेखा 1 जना रहेको छ। यसै गरी सेवा कार्यालय काठमाडौँको लागि न्यायतर्फ 5 जना, सामान्य प्रशासन 7 जना, सामान्य प्रशासन 2 जना। यसै गरी यो खुल्लातर्फ न्याय 6 जना, कानुन 1 जना, सरकारी वकिल 1 जना, प्रशासन सामान्य प्रशासन 15 जना, प्रशासन लेखा 2 जना र सामान्य प्रशासन 3 जना। यसै गरी महिलातर्फ न्याय 1 जना, सामान्य प्रशासन 3 जना, सामान्य प्रशासन 1 जना। अनि आदिवासी जनजातितर्फ न्याय र प्रशासनको लागि न्याय 1 जना, सरकारी वकिल 1 जना र सामान्य प्रशासन 1 जना। यसै गरी मधेसीको लागि चाहिँ नि न्याय 1 जना, सामान्य प्रशासन 3 जना, लेखा 1 जना, सामान्य प्रशासन 1 जना र सामान्य प्रशासनतर्फ 1 जना, यो चाहिँ दलित। यसै गरी अपाङ्गताको लागि सामान्य प्रशासन 1 जना र पिछडिएको क्षेत्रको लागि न्यायको लागि 1 जना। यसै गरी लोकसेवा आयोग हेटौँडाको लागि न्यायतर्फ 3 जना, सामान्य प्रशासन 1 जना, आप्र हो यो। खुल्लातर्फ चाहिँ नि न्याय 2 जना, सामान्य प्रशासन 13 जना र लेखा 2 जना। महिलातर्फ सामान्य प्रशासन 3, लेखा 1। अनि आदिवासी जनजातितर्फ न्याय 1, सामान्य प्रशासन 3। अनि मधेसीतर्फ न्याय 1, सामान्य प्रशासन 2 र लेखा 1। अपाङ्गतर्फ 1, यो न्याय 1 र सामान्य प्रशासन 1। यसै गरी पिछडिएको क्षेत्रको लागि 1 जना रहेको छ। यसै गरी लोकसेवा आयोग पोखराको लागि न्याय 2 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 3 जना र लेखा 2 जना। अनि खुल्लातर्फ न्याय 6, सरकारी वकिल 1, सामान्य प्रशासन 7 जना। महिलातर्फ न्याय 2, सामान्य प्रशासन 1 जना। आदिवासी जनजातितर्फ सरकारी वकिल 1, सामान्य प्रशासन अनि 1 र लेखा 1। त्यसपछि मधेसीतर्फ न्याय 2 र सामान्य प्रशासन 2 र दलिततर्फ चाहिँ सामान्य प्रशासन 1 रहेको छ। यसै गरी बागलुङ कार्यालयको लागि न्याय 3, सरकारी वकिल 1, सामान्य प्रशासन 4, अनि न्याय यो खुल्लातर्फ न्याय 3, सरकारी वकिल 1, सामान्य प्रशासन 7, अनि त्यसपछि यो महिलातर्फ सामान्य प्रशासन 2, न्याय 1, सामान्य प्रशासन 2। यसै गरी मधेसीतर्फ सामान्य प्रशासन 2 र लेखा 2, दलिततर्फ सामान्य प्रशासन 1 जना र अपाङ्गताको लागि न्याय प्रशासन 1 जना रहेको छ। यसै गरी बुटोल कार्यालयको लागि न्याय 3 जना, सामान्य प्रशासन 4 जना, न्याय 7 जना, यो खुल्लाको लागि सामान्य प्रशासन 7 जना, लेखा 2 जना, महिलाको लागि न्याय 2, सामान्य प्रशासन 3 र लेखा 1, आदिवासी जनजातिको लागि न्याय 1, सामान्य प्रशासन 2, मधेसीको लागि न्याय 1, सामान्य प्रशासन 1, दलितको लागि सामान्य प्रशासन 1, पिछडिएको क्षेत्रको लागि न्याय 1 र लेखा 1 रहेको छ। यसै गरी यो दाङ कार्यालयको लागि न्याय 3, सामान्य प्रशासन 3, यो आप र खुल्लाको लागि न्याय 4 र सामान्य प्रशासन 6 जना, महिलाको लागि न्याय 1 र सामान्य प्रशासन 1, आदिवासी जनजातितर्फ सामान्य प्रशासन 1, सामान्य प्रशासन 1, अनि यो अपाङ्गताको लागि सामान्य प्रशासन 1 जना। यसै गरी सुर्खेत कार्यालयको लागि सरकारी वकिल 2 जना, प्रशासन सामान्य प्रशासन 4 जना, लेखा 1 जना, खुल्लातर्फ न्याय 1 जना, यो चाहिँ पुनः विज्ञापन यो एकजना चाहिँ। यसै गरी सामान्य वकिल 1 जना, सरकारी वकिल 1 जना र सामान्य प्रशासन 10 जना र लेखा 1 जना। यसै गरी महिलाको हकमा न्याय 1 यो र सरकारी वकिल यो पुनः प्रकाशित विज्ञापन, अनि सामान्य प्रशासन 2 जना, लेखा 1 जना। यसै गरी आजको लागि आदिवासी जनजातिको लागि न्याय 2 जना, त्यसपछि सामान्य प्रशासन 2 जना, लेखा 2 जना। यसै गरी मधेसीको लागि न्याय 1, सामान्य प्रशासन 1, अनि अपाङ्गताको लागि सामान्य प्रशासन 1 र पिछडिएको क्षेत्रको लागि 1, अनि जुम्लाको लागि न्यायको लागि 1 र सामान्य प्रशासनको लागि 3, अनि खुल्लातर्फ न्यायको लागि 3 र सामान्य प्रशासन 6 जना, महिलाको लागि न्याय 1, सामान्य प्रशासन 2 जना, आदिवासी जनजातिको लागि 1 जना, मधेसीको लागि 1 जना न्यायतर्फ, त्यसै गरी दलिततर्फ न्याय सरकारी वकिल अनि सामान्य प्रशासन सबैमा 1 1 जना, अनि अपाङ्गताको लागि सामान्य प्रशासन 1 जना र पिछडिएको क्षेत्रको लागि 1 जना रहेको छ। यसै गरी दिपायलको लागि न्यायतर्फ 2 जना यो आप र प्रशासन सामान्य प्रशासन 6 जना, प्रशासन लेखा 1 जना, खुल्लाको लागि न्याय 3 र सामान्य प्रशासन 15 जना, महिलाको लागि न्याय 1 र सामान्य प्रशासन 4 जना, आदिवासी जनजातिको लागि न्याय 1 जना, सामान्य प्रशासन 3 जना, मधेसीको लागि सामान्य प्रशासन 2, सामान्य प्रशासन 1 जना, अपाङ्गताको लागि, पिछडिएको क्षेत्रको लागि न्याय 1 जना र सामान्य प्रशासन 1 जना। र यो महेन्द्रनगरको लागि न्याय 2 जना, सामान्य प्रशासन 4 जना यो आप र खुल्लाको लागि न्याय 2 जना, सामान्य प्रशासन 7 जना र लेखा 1 जना, महिलाको लागि न्याय 1 जना, सामान्य प्रशासन 2 जना, आदिवासी जनजातिको लागि सामान्य प्रशासन 1 जना, मधेसीको लागि न्याय 2 जना, 1 जना चाहिँ पुनर्विज्ञापन र सामान्य प्रशासन 2 जना, अपाङ्गताको लागि सामान्य प्रशासन 1 जना र न्यायको लागि 2 जना। अब परीक्षाको किसिम भनेको पाठ्यक्रममा तोकिए बमोजिम लिखित कम्प्युटर परीक्षा र परीक्षण र सिप अन्तर्वार्ता हुनेछ भनेको छ। परीक्षा केन्द्रहरू प्रथम र द्वितीय चरणको विज्ञापन सम्बन्धी आयोगको धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटोल, दाङ केन्द्र, सिराहा जिल्लाको लागि लाहान र पर्सा, लाहान र पर्सा जिल्लाको लागि वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाम तथा लोकसेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाम समेत कायम गरी परीक्षा सञ्चालन हुनेछ भनेको छ। अनि दस्तुर भनेको प्रत्येक विज्ञापनको लागि रु 500 र प्रत्येक समय समूहको लागि रु 150 भनेको छ र एकभन्दा बढीमा दिन पर्यो भने थप 150। अनि यसमा हामीले अप्लाई गर्ने भनेको 81 साल 12 महिना 19 गतेसम्म र दोब्बर दस्तुर तिरेर 12 महिना 26 गतेसम्म रहेको छ। उम्मेदवारको उमेर भनेको 81 साल 12 महिना 19 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला र अपाङ्गताको हकमा 40 वर्ष ननागेको भनेको छ। अनि दरखास्त साथ बुझाउनु पर्ने विधि र स्थान भनेको दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी कार्ड कारोबार सङ्केत उल्लेख गरी बैङ्क भाउचर प्रिन्ट गरी तोकिए बमोजिम बुझाउन सकिनेछ भनेको छ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको ढिलोमा 81 साल 12 महिना 27 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। अपलोड गर्नुपर्ने कागजात के हो त भन्दा आफ्ना शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका सम्पूर्ण कागजातहरू अनलाइनको माध्यमबाटै बुझाउनु पर्नेछ PDF फर्मेटमा भनेको छ र नागरिकता चाहिँ अगाडिको भाग JPG मा अपलोड गर्नुपर्नेछ भनेको छ। अनि अन्तर्वार्ता अघि परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको लिखित परीक्षाको नतिजा प्रकाशित हुने सूचना प्रकाशित गरिनेछ।
भन्ने कुरा रहेको छ। र यो अनि निजामती र सङ्घीय संसद सेवाका संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रमहरू खुला र समावेश समूहको लागि हुन्छ भनेको छ। सामान्य ज्ञान तथा आधारभूत सिप चाहिँ 81 साल, सरी 82 साल 1 महिना 20 गते हुँदो रहेछ। त्यसपछि यो द्वितीय पत्र चाहिँ कार्यालय व्यवस्थापनको लागि 3 महिना असारको 20 गते अनि कार्य ज्ञान सम्बन्धी चाहिँ 3 महिना 21 गते हुने रहेछ। र आन्तरिक प्रतियोगिताको लिखित परीक्षा कार्यक्रम चाहिँ सामान्यको लागि 82 साल 3 महिना 22 गते र सेवा सम्बन्धी कार्यक्रमको लागि 82 साल 3 महिना 23 गते रहेको छ। र अब यहाँले बाँकी कुराहरू हेर्न सक्नुहुन्छ र आशा छ यो भ्याकेन्सी यहाँलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मलाई लाग्दछ। कस्तो लाग्यो र भ्याकेन्सीसँग सम्बन्धित कुनै पनि कमेन्ट भएमा तलको कमेन्ट बक्समा राख्न एकदम अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।